दोस्रो इतिहासको पुस्तक 26 अध्याय यसको 5औं पद। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समय तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। मानिस सबै कुराहरूको बारेमा पहिलेदेखि जानकारी हासिल गरेर सबै कुराहरूको बारेमा थाहा गरेर जन्मेको हुँदैन। हरेक साना ठुला कुराहरूको बारेमा एक एक गर्दै सिक्दै र बुझ्दै ऊ हुर्कन्छ, बढ्छ। मानिस आफ्नो मृत्युभन्दा अगाडिका समयसम्म नै सिकि नै रहेको हुन्छ। मानिसको चारैतिर हुने र भइगरेका हरेक कार्यहरू अनि त्यहाँका सम्भावना उसको लागि एउटा नयाँ पाठ हुन्छ। अरू मानिसले नै उसलाई आएर परमेश्वरको बारेमा जानकारी दिँदछन्, तर मानिसको हृदय र विचार हरेक समय परमेश्वरलाई खोज्ने र भेट्ने इच्छा भइरहन्छ। परमेश्वरलाई चिन्ने, जान्ने अनि बुझ्ने अवसर खोज्दै गर्दा उसमा परमेश्वरप्रतिको व्याकुलता र तृष्णा बढ्दै जान्छ। मानिस स्वयं आफैमा यस प्रकारको व्याकुलता र परमेश्वरप्रतिको तृष्णा, उहाँको बारेमा जान्ने बुझ्ने उत्सुकता हुनुपर्दछ। तर केही मानिसहरू अरूको लगातार दबाव वा प्रोत्साहनको कारण मात्रै परमेश्वरप्रतिको इच्छा प्रकट गर्दछन्। यस प्रकारको प्रोत्साहन जसै कम हुँदै जान्छ तब उनीहरू आफ्नो इच्छाअनुसार आफूलाई आनन्द दिने खालका बाटोहरूमा रुमलिन पुग्छन्, बाटो बिराउँदछन्, जुन बाटोले सर्वनाशतर्फ धकेल्दै लगिरहेको हुन्छ। त्यसको बारेमा उनीहरूले बुझ्न र पर्खेर थाहा गर्न सक्दैनन्। धेरै मानिसहरूले परमेश्वरद्वारा उनीहरूको जीवनमा गर्नुभएका अचम्म र आश्चर्यका कामहरूलाई छिट्टै नै बिर्सन्छन्। आफ्नो जीवनको तल झरेका अवस्थाहरूमा बचाउनु र माथि उठाउनु भएका अवस्थाहरूलाई नाश हुनदेखि बचाउनु भएको समय, दरिद्र र गरिबी अवस्थाहरूबाट निकालेर ल्याउनु भएको दिन वा क्षण जहाँ परमेश्वरले हामीलाई बचाउनु भयो, त्यसलाई हामीहरूले कहिल्यै बिर्सनु वा भुल्नु हुँदैन। हरेक समय हामीले आफैलाई प्रोत्साहित वा उत्साहित बनाइरहनुपर्छ। कसैले हामीलाई प्रोत्साहित गरेको खण्डमा मात्र परमेश्वरप्रति धन्यवादी वा आभारी हुने जनावरहरूको जस्तो स्वभाव वा बानी हामीमा हुनु हुँदैन। हरेक क्षण परमेश्वरप्रति प्रेम अनि परमेश्वरका आज्ञाहरूमा हिँड्ने इच्छा र चाहना हामीले बढाउनु पर्दछ। चाहे हामीलाई कसैले परमेश्वरलाई प्रेम गर्नको लागि प्रोत्साहित गरोस् या नगरोस्, तर हामी परमेश्वरप्रति आज्ञाकारी भइ नै रहौँ, आज्ञाकारी नै रहिरहौँ, किनभने परमेश्वरले हामीहरूलाई पवित्र आत्मा दिनुभएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।